एनसेलको सेयर खरिद बिक्रीको विषयलाई लिएर विभिन्न कोणबाट व्याख्या र टिप्पणी, कानुनी दायरामा ल्याउनुको सट्टा अनावश्यक होडबाजी गर्ने क्रम बढ्दै। 4 दिनको अन्तरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दोस्रो पटक अवैध सुन बरामद, 6.5 केजी सुनसहित 3 जना विदेशी नागरिक पक्राउ। संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याउन सरकार लागिरहेको प्रधानमन्त्री दाहालको भनाई, राष्ट्रिय सहमति खोजिने दावी। भारतको छत्तीसगढ राज्यमा आदिवासी समुदायका नेता मुख्यमन्त्रीमा चयन, 6 महिनापछि हुने आम निर्वाचनका लागि फाइदा लिने भाजपाको रणनीति। र ACC under 19 Asia cup क्रिकेटमा नेपालको लगातार दोस्रो हार, पछिल्लो खेलमा आज अफगानिस्तानसँग 73 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म नवीन। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर खरिद बिक्रीको विषयलाई लिएर सरकार, राजनैतिक क्षेत्र र समाज तरङ्गित भएको छ। मलेसियन कम्पनी आजिएटाले 80% सेयर एक बेलायती कम्पनीलाई बिक्री गर्न लागेको विषयले नेपाली समाजलाई तरङ्गित बनाएको हो। निजी क्षेत्रको सबैभन्दा ठूलो दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको खरिद बिक्री प्रक्रिया अपारदर्शी भएको, पुँजीगत लाभकर छल्ने प्रयास भएको एवं आगामी 6 वर्षमा सरकारी स्वामित्वमा ल्याउने प्रक्रिया छल्न लागि जस्ता विषय उठेका छन्। राजनैतिक दलका कतिपय नेताहरूले एनसेल प्रकरणलाई राजनैतिक रंग दिएका छन् भने सरकारी संयन्त्र समेत कानूनी र संरचनागत अन्यलमा देखिएका छन्। विज्ञहरू भन्छन्, एनसेल प्रकरणमा यथार्थ विवरण सहित कानूनी दायरामा ल्याउनुको सट्टा हचुवाका भरमा सार्वजनिक भएका अभिव्यक्तिले अन्तर्राष्ट्रिय लगानी प्रभावित पार्ने जोखिम बढाएको छ।
झण्डै 2 दशक अघि मेरो मोबाइलबाट सुरु भएको एनसेलको यात्रा 2080 सम्म आइपुग्दा विवादको उत्कर्षमा पुगेको छ। मलेसियन कम्पनी आजिएटाले एनसेलको 80% सेयर बेलायती कम्पनी स्पेक्ट्रालाइट युकेलाई बेच्ने निर्णय विदेशमै गरेपछि नेपालमा यसको पुँजीगत लाभकर र सेयर स्वामित्व हस्तान्तरणको विषय विवादित बनेको हो। अबको 6 वर्षपछि अर्थात् 2086 सालमा एनसेलको सम्पूर्ण स्वामित्व नेपाल सरकार मातहतमा आउने कानुनी प्रावधान छ। यद्यपि विदेशी लगानी 50% भन्दा कम भएमा सम्बन्धित कम्पनीले नवीकरण गरी चलाउन पाउने नेपालको कानुनी प्रावधानमा टेकेर पछिल्लो खरिद बिक्री भएको र सरकारी मातहत ल्याउन नदिने प्रपञ्च रचिएको कतिपयको तर्क छ। टेलिया सोनेराबाट 6 वर्ष अघि 1 खर्ब 43 अर्ब रुपियाँमा 80% सेयर खरिद गरेको मलेसियन कम्पनी आजिएटाले अहिले निकै न्यून मूल्याङ्कन अर्थात् 6 अर्ब रुपियाँ हाराहारीमा स्पेक्ट्रालाइट युकेलाई बेचेको विवरण सार्वजनिक भएका छन्। टेलिकम्युनिकेसन क्षेत्रमा अनुभव नै नभएको नयाँ कम्पनीको प्रवेशले एनसेलको नियतमा प्रश्न उठाउनेलाई थप बल पुगेको छ। पूर्व कार्यवाहक महालेखा नियन्त्रक सुखदेव भट्टराई भन्छन्,
25 वर्षपछि नेपाली स्वामित्वमा आउन नदिनुको लागि एउटा आवरण बनाएर जुन शक्ति केन्द्रबाट खेल भए चाहिँ मलाई चाहिँ त्यो लाग्दछ। स्पेक्ट्रालाइट जुनले कर तिरेको छैन, उसको कुनै सम्पत्ति देखिया छैन, दूरसञ्चारको काम कारवाही गर्न भनेर पनि दर्ता भएको छैन भन्ने जानकारी भइरहेछ। पहिला 1 खर्ब 43 अर्बमा जुन किनबेच भएको संस्था अब अहिले चाहिँ 6 अर्ब देखायो, त्यो पनि फेरि 50 मिलियन भनिएको छ। त्यसपछि आएर फेरि 500 मिलियन भनेर कान्तिपुरले नै पब्लिस गरिसक्यो। त्यसपछि उसले चाहिँ अस्ति सार्वजनिक गरेको एउटा उसमा हाम्रो इन्टरप्राइजेस भ्यालु चाहिँ 40 करोड डलर हो भनेर अस्ति विज्ञप्तिमा आइरहेको छ। यो
एनसेलको सेयर खरिद बिक्री प्रकरणमा छानबिनका लागि सरकारले पूर्व सचिव टंकमणि शर्माको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। सो विषयमा संसदको सार्वजनिक लेखा समिति र अर्थ समितिले पनि सरकारवाला निकायलाई बोलाएर छलफल गरेका थिए। नेपाल दूरसञ्चार प्राधिकरण, कम्पनी रजिस्ट्रारको कार्यालय लगायत सरकारवाला अन्य निकायले पनि आफ्नै ढंगले अनुसन्धान अघि बढाएका छन्। विद्यमान कानुनी संरचनामा टेकेर एनसेलको गतिविधिलाई नियमन गर्नुको सट्टा अनावश्यक रूपमा होडबाजी लिने काम भइरहेको भन्दै आलोचना पनि भइरहेको छ। राज्य संयन्त्रलाई निष्क्रिय बनाएर छानबिन समिति बनाउनु र संसदीय समितिमा अनावश्यक होडबाजीले नेपालको अन्तर्राष्ट्रिय छवि बिग्रने तर्क गर्छन् अन्तर्राष्ट्रिय वित्त कानूनका जानकार समेत रहेका प्राध्यापक डाक्टर गान्धी पण्डित।
रोनल होल्डिङ भन्ने कम्पनीलाई धारण गर्ने एक दुईटा कम्पनीले स्टेटलाई बेचेको रहेछ र क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने कुरामा स्पेक्ट्राइटले वक्तव्य दिएर के भन्यो भने हामीले यो जिम्मा लिन्छौँ, नेपालमा एक्जिटियाको लाभांशको पैसा बाँकी छ, त्यसैले पैसा डुब्दैन, हामी तिर्दिन्छौँ भनिसकेपछि अब राजनैतिक पार्टीहरूले यसलाई अनुसन्धान गर्नुको सट्टा राजनीतिकरण गर्न खोजेको छ, त्यो गलत हो। सरकारले 5 सदस्यीय समिति गठन गर्दा गर्दै अहिले राज्य व्यवस्था समिति र लेखा समितिले पनि छानबिन गर्छु भनेर यसलाई छानबिनको दायरालाई अगाडि बढाउने होइन कि राजनीतिकरण गर्न खोजेको छ, नेपालको लगानीको वातावरण खलबलाउन खोजेको छ, त्यो गर्नु हुँदैन।
एनसेल प्रकरणमा ठूलै चलखेल भएको भनेर राजनीतिक दलका नेताहरूले पनि अभिव्यक्ति दिइरहेका छन्। उनीहरूले आर्थिक चलखेलको तीर ठूला राजनैतिक दल र तिनका नेतृत्वप्रति सोझ्याए पनि त्यसको स्वतन्त्र पुष्टि हुने आधार दिन सकेका छैनन्। नेपालमा हुने गरेका र भइरहेका ठूला आर्थिक चलखेल र भ्रष्टाचार सम्बन्धी मुद्दामा छानबिन समिति बनाएर त्यसै टुङ्ग्याउने गरेको दृष्टान्त रहेकाले पनि एनसेल घटनामा सत्य तथ्य बाहिर आउनेमा आम सर्वसाधारण ढुक्क हुन सकेका छैनन्। एनसेलको विषयमा राज्य संयन्त्रको संलग्नतालाई अस्वीकार गर्न नसकिने अर्थ समितिका सभापति सन्तोष चालिसेको ठहर छ। एनसेलको पुँजीगत लाभकर छली एवं नवीकरण बक्यौतामा भएको ढिलाइले नेतृत्वको संलग्नताको पुष्टि हुने चालिसेले दावी गरे।
चलखेल भएकै छैन, कुरै छैन। तपाईँको चलखेल नभएको हो भने आज अर्बौं अर्बौं बक्यौता बाँकी रहँदा सम्बन्धित निकाय के हेरेर बस्यो? सानो एउटा चाहिने एउटा वडाको पनि हरेक वर्षको चाहिँ बक्यौताहरू चाहिँ क्लियर गर्नुपर्छ, त्यो बाध्यता हुन्छ। भनेपछि दशौं वर्ष नतिर्दा या अरू चान्चुने कम्पनीको नि करोडौँ करोड रुपियाँ चाहिँ यहाँ चाहिने बाँकी छ, त्यो त 2 अर्ब 3 अर्ब बाँकी भनेर यहाँ मसँग रेकर्ड छ। अब अनि यसरी छुट दिने चाहिँ कहाँबाट चाहिँ सम्बन्धित उसले पायो प्राधिकरणले?
एनसेलको नियमन अनुगमन गर्ने सम्पूर्ण अधिकार दूरसञ्चार प्राधिकरणलाई छ। कारोबार अपारदर्शी ठहरिएमा अथवा नतिरेमा एनसेलको अनुमति खारेजसम्मको अधिकार दूरसञ्चार प्राधिकरणलाई दिएको छ। एनसेलले यस अघिको बिक्रीको पुँजीगत लाभकर एवं नवीकरण शुल्क बापत राज्यलाई झण्डै 65 अर्ब रुपियाँ राजस्व तिर्न बाँकी रहेको तथ्यहरू पनि सार्वजनिक भएका छन्। यस्तो अवस्थामा पछिल्लो कारोबारबारे प्राधिकरणको अनभिज्ञतालाई कतिपयले स्वाभाविक मानेका छैनन्। तर प्राधिकरणले भने दूरसञ्चार ऐन समय सन्दर्भ नभएको र एनसेललाई कानुनी दायरामा ल्याउने गरी कानुनको प्रस्ताव गर्दा संसदबाटै रोक्न खोजिएको बताएको छ। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल भन्छन्,
नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार ऐन संशोधन गर्दा 3 चोटि ड्राफ्ट बनाएर गएको छ। एउटा एक्ट पार्लियामेन्टको टेबलबाट फर्केर आएको छ हजुर। यो एक्ट कार्यान्वयन हुन नदिनलाई पनि त्यही फोर्स छ, मान्नुपर्छ हजुर हामीले योहरू, किनभने किन फर्केर आउँछ पटक पटक? यी कुराहरू म्यानेज गरेर छ। नेपालको टेलिकम सेक्टरमा डाइरेक्ट इन्भेस्टमेन्ट चाहिन्छ। हामीले डाइरेक्ट फरेन इन्भेस्टमेन्टका कुरा गर्छौँ, 3टा होल्डिङ कम्पनी राखेर आउँदाखेरि कसरी डाइरेक्ट भयो हजुर? अब विवेक सुदको कुरा यहाँहरूले जुन गर्नुभयो, एक्जेटाको ग्रुप सिइओ हो, त्यसपछि युकेको होल्डिङ कम्पनीको सिइओ छ, अर्को रेनल्ड्स होल्डिङको सिइओ छ, त्यसपछि एनसेलको यहाँको सिइओ छ। एनसेलको यहीँबाट मात्रै हामीले कानुनी प्रावधान गरेर त यहाँको सिइओलाई त हामी ल्याएर कटघरामा उभ्याउन सक्थ्यौँ इमिडिएट। यसकारण हाम्रा लहरू चाहिँ समसामयिक छैन।
एनसेल खरिद बिक्री प्रकरणमा राज्य संयन्त्रले एक अर्कालाई हिलो छ्यापेर जिम्मेवारीबाट पन्छिने प्रयत्न गरिरहेको देखिन्छ। तर एनसेलको खरिद बिक्री प्रकरणमा यसबाट पाउने पुँजीगत लाभकर र 6 वर्षपछि सरकारको स्वामित्वमा आउने विषयमा ठोस समाधानको आधार भेटिएको छैन। यसले राज्यका निकायको लापरवाही र कानुनी छिद्रलाई पनि उदाङ्गो पारिदिएको छ। एनसेलको सेयर खरिद बिक्री सहमति लगत्तै होल्डिङ कम्पनी आजिएटाले नेपालमा लगानीको वातावरण नभएर बाहिरिनु परेको वक्तव्य दिएको थियो। एनसेलको पछिल्लो घटनामा देखिएको विवाद र तर्कहरूले विषयलाई गिजोलेको मात्र छैन, नेपालमा अन्तर्राष्ट्रिय लगानीलाई समेत प्रभावित पार्ने जोखिम बढाएको कतिपयको बुझाइ छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा भित्र्याउन लागि 6 किलो 500 ग्राम सुन बरामद भएको छ। बरामद भएको सो मात्राको सुनसहित इजिप्टका नागरिक सेरिफ मोहम्मद ल्यासेन र अन्य दुई सुडानी नागरिक पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रहरी प्रमुख डीआईजी अर्जुन सन्त ठकुरीका अनुसार गैराती 12:45 बजेतिर भन्सार पास भइसकेपछि सो परिमाणको सुन बरामद भएको हो। सुनसहित पक्राउ परेका 3 जना फ्लाइ दुबईको उडान मार्फत काठमाडौँ आएका थिए। 4 दिनको अन्तरमा अन्तर्राष्ट्रिय विमानस्थलबाट दोस्रो पटक अवैध सुन बरामद भएको छ। गत बिहिबार मात्रै विमानस्थलबाटै 14 किलो सुनसहित गोर्खाका चन्द्र घले पक्राउ परेका थिए।
बर्दियामा स्रोत नखुलेको 29 तोला बढी सुनसहित प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 19 राजाका 29 वर्षीय मोहन विक र राप्ती सुनारी गाउँपालिका 2 का 38 वर्षीय देवेन्द्र बहादुर घरती छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बर्दियाको कतरनियामा सवारी जाँच गर्ने क्रममा एक निजी कारबाट उनीहरू पक्राउ परेका हुन्। हिजो पक्राउ परेका उनीहरूलाई प्रहरीले आज मात्र सार्वजनिक गरेको हाम्रा सहकर्मीले जनाएका छन्। पक्राउ परेकाहरूमाथि आवश्यक कारवाहीका लागि राजापुर स्थित भन्सार कार्यालय पठाइएको बर्दियाका प्रहरी उपरीक्षक सुधीर राज शाहीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले वर्षौंदेखि थाती नहुँदै आएको संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याउन सरकार लागिरहेको बताउनु भएको छ। 75औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा राष्ट्रिय मानवाधिकार आयोगले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले विद्यमान कानून र अदालतको आदेश अनुरूप पीडितलाई न्याय दिन सरकार प्रयासरत रहेको बताउनुभयो। राष्ट्रिय सहमतिका आधारमा न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याउन आफूले पहल गरिरहेको उहाँले बताउनुभयो। संक्रमणकालीन न्याय प्रक्रिया ढिला भइरहेको स्वीकार गर्दै प्रधानमन्त्री दाहालले भन्नुभयो,
संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन ढिलो भइरहेको छ। विद्यमान कानूनमा सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगका सुझाव तथा सिफारिस र अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम परिमार्जन गरी न्यायको अनुभूति हुने गरी सो कार्यलाई छिटै निष्कर्षमा पुर्याउने पहल सरकारले गरिरहेको छ र यसमा आम राष्ट्रिय सहमति बनाउनको लागि प्रधानमन्त्रीको हैसियतले मैले लगातार पहल गरेको जानकारी पनि म यहाँ गराउन चाहन्छु।
मानवाधिकार आयोगले पीडित सिफारिस गरे अनुरूप कार्यान्वयन हुन नसकेको विषयमा आफू गम्भीर रहेको दाहालको भनाइ छ। आयोगले क्षतिपूर्तिका लागि गरेका सिफारिस कार्यान्वयनका लागि आगामी वर्ष छुट्टै बजेट व्यवस्था गरेर काम गरिने प्रधानमन्त्री दाहालले बताउनुभयो।
राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिसहरू नेपाल सरकारले कार्यान्वयनमा प्राथमिकता दिने भनेको छ, तर कार्यान्वयन त्यसअनुसार भइरहेको छैन। आउने दिनमा कार्यान्वयनमा जोड दिनेछ, एक्सनमा जोड दिनेछ, म त्यो विश्वास दिलाउन चाहन्छु। आयोगबाट क्षतिपूर्तिका लागि गरिएका सिफारिस कार्यान्वयन गर्न आगामी वर्षदेखि छुट्टै बजेटको व्यवस्था गरिने विश्वास पनि म यहाँ व्यक्त गर्न चाहन्छु।
सर्वोच्च अदालतका प्रस्तावित 6 जना न्यायाधीशको संसदीय सुनवाई आगामी शुक्रबारबाट हुने भएको छ। प्रस्तावित न्यायाधीश विरुद्ध उजुरी दिने व्यक्तिहरूसँग छलफल गरेको संसदीय सुनवाई समितिले सुनवाई सुरु गर्न लागेको हो। समितिका अनुसार प्रस्तावित 6 जना न्यायाधीश विरुद्ध विभिन्न 10 जना व्यक्तिले उजुरी दिएका थिए। न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशमा सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल पोखरेल र बालकृष्ण ढकालको नाम सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिबाट नाम अनुमोदन भएपछि सर्वोच्चमा न्यायाधीश नियुक्त हुने संवैधानिक व्यवस्था छ।
लमजुङको सुन्दरबजार नगरपालिका 8 डडुकुलामा सामूहिक भोज खाएर बिरामी भएका मध्ये एकजना महिलाको मृत्यु भएको छ। भोज खाएपछि बिरामी परेकी बेसीसहर नगरपालिका 4 पुरान कोटकी 32 वर्षीय देवी परियारको मृत्यु भएको प्रहरीले जनाएको छ। भोज खाएका मध्ये 38 जनाको सुन्दरबजार स्थित नमुना अस्पतालमा उपचार भइरहेको छ। एकजना बिरामीलाई बेसीसहर स्थित लमजुङ अस्पतालबाट चितवनको भरतपुर स्थित पुरानो मेडिकल कलेज रिफर गरिएको प्रहरीले जनाएको छ। अस्पतालका अनुसार उपचार गराइरहेकामा 10 जना पुरुष र 28 जना महिला छन्। तीमध्ये 15 वर्ष मुनिका 3 जना बालिका र 8 जना बालक छन्।
निर्वाचन आयोगले राष्ट्रसभा सदस्यको निर्वाचनको लागि दल दर्ता गर्न राजनैतिक दलहरूलाई आह्वान गरेको छ। आगामी माघ 11 गते हुने राष्ट्रसभा सदस्य निर्वाचन प्रयोजनका लागि राजनैतिक दललाई दल दर्ताको आह्वान गरिएको हो। राष्ट्रसभा निर्वाचनमा सहभागी हुने पार्टीले आजदेखि 29 गतेसम्म निर्वाचन आयोगमा दल दर्ता गर्न सक्ने आयोगले जनाएको छ। आगामी पुस 20 गते मतदाता नामावली प्रकाशित गर्ने आयोगको कार्यतालिकामा उल्लेख छ। पुस 22 गते अन्तिम मतदाता नामावली प्रकाशन गरिने र 23 गते उम्मेद्वार मनोनयन गर्ने निर्वाचन कार्यतालिका छ। मनोनयन पत्र र उजुरी उपर जाँचबुझ गरी पुस 27 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। पुस 28मा सबै उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने आयोगले जनाएको छ।
ताजपुरिया समाज कल्याण परिषदले 28औं स्थापना दिवस मोरङको रङ्गेली नगरपालिकामा मनाएको छ। रङ्गेली नगरपालिका 8 स्थित दरबेसा बजारमा आज आयोजित कार्यक्रमको उद्घाटन गर्दै प्रतिनिधि सभा सदस्य एवं सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले ताजपुरिया समुदायलाई विशेष स्वायत्त क्षेत्र घोषणा गर्न संसदमा माग गर्ने बताउनुभयो। संविधानले अल्पसंख्यक समुदायभित्र पर्ने ताजपुरिया जातिको कला, संस्कृति, वेशभूषालाई संरक्षण गर्नुपर्ने भन्दै ताजपुरिया जातिको विकास तथा संस्कृति जगेरा गर्नका लागि पहल गर्ने पोखरेलले बताउनुभयो। कार्यक्रममा ताजपुरिया समाज कल्याण परिषदका अध्यक्ष पूर्णलाल ताजपुरियाले ताजपुरिया समुदायको संस्कृति जोगाउन स्थापना दिवस महत्त्वपूर्ण भएको बताउनुभयो। झापा र मोरङबाट परम्परागत सांस्कृतिक शैलीमा नाचगान सहित स्थानीयहरू कार्यक्रममा सहभागी भएको परिषदका अध्यक्ष ताजपुरियाले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति समीक्षा मार्फत सेयर कर्जामा लाग्ने जोखिम भार 125% कायम गरिएसँगै सेयर बजारमा सकारात्मक प्रभाव देखिएको छ। सेयर बजार परिसूचक नेप्से आज 111.20 अङ्कले बढेको छ। सो वृद्धिसँगै नेप्से 1963.98 बिन्दुमा कायम भएको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 373.75 बिन्दुमा पुगेको छ। नेप्सेमा आज 244वटा कम्पनीको 13,67,615 किता सेयर खरिद बिक्री हुँदा 48,24,82,000 रुपैयाँ बराबर कारोबार भएको छ। मौद्रिक नीतिको समीक्षापछि खुलेको पहिलो कारोबारको सुरुवातीदेखि नै उत्साहजनक रूपमा बढेपछि 3 पटक सर्किट ब्रेक लगाइएको थियो। आज कारोबारमा आएका सबै उपसमूहको परिसूचक बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले कानुनी जटिलताका कारण समयमै निर्माणको काम सम्पन्न गर्न समस्या हुने गरेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ज्वालाले कानुनी झमेलाका कारण समयमा काम नसकेको बताउनु भएको हो। समयमा काम नसक्दा आयोजनाको लागत बढ्ने तथा गुणस्तर घट्ने जस्ता समस्या आउने गरेको उहाँले बताउनुभयो। समस्या समाधानका लागि विज्ञहरूको सुझावका आधारमा आवश्यक छलफल गरेर अघि बढाउन तयारी भइरहेको मन्त्री ज्वालाले बताउनुभयो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। भारतीय जनता पार्टी भाजपाले छत्तीसगढ राज्यको मुख्यमन्त्रीमा विष्णुदेव सायलाई चयन गरेको छ। भाजपाले आदिवासी समुदायका नेता एवं पूर्व मन्त्री सायलाई मुख्यमन्त्री बनाउने निर्णय गरेको हो। अजित जोगीपछि छत्तीसगढमा आदिवासी समुदायबाट मुख्यमन्त्री बनेका हुन्। सायलाई मुख्यमन्त्री बनाएर भाजपाले 6 महिनापछि हुन लागेको आम निर्वाचनको लागि रणनीतिक योजना अघि सारेको अर्थमा हेरिएको छ। गत महिना भएको विधानसभा निर्वाचनमा भाजपाले भारतीय कंग्रेसको वर्चस्व अन्त्य गर्दै छत्तीसगढमा बहुमत हासिल गरेको थियो। यसअघि छत्तीसगढमा भारतीय कंग्रेस नेतृत्वको सरकार थियो।
इजरायली सेनाले गाजामा आफ्नो सैन्य कारबाही हमासलाई ध्वस्त पार्ने लक्ष्यको नजिक पुगेको दावी गरेको छ। गाजामा इजरायली सेना र हमास विद्रोहीबीच 2 महिनादेखि द्वन्द्व चलिरहेको छ। यस द्वन्द्वमा अहिलेसम्म 18,000 भन्दा बढी प्यालेस्टाइनी मारिएका छन् भने 45,000 भन्दा बढी घाइते भएका छन्। इजरायलका सेना प्रमुख जनरल हर्जी हेलेवीले सैनिकहरूलाई सम्बोधन गर्दै हमास विघटन हुँदै गएको सङ्केत देखिएको बताउनु भएको छ। उहाँले सैन्य कारबाहीलाई थप तीव्रताका साथ अगाडि बढाउनु पर्ने बताएको बीबीसीले उल्लेख गरेको छ। दक्षिणी गाजाको खान युनिस सहरमा इजरायल र हमासबीच भीषण युद्ध चलिरहेको छ। खान युनिसमा गैराती भीषण बमबारी समेत भएको थियो। बीबीसीका अनुसार इजरायलले खान युनिसको मुख्य इलाकामा बस्ने नागरिकलाई सहर खाली गर्न समेत निर्देशन दिएको छ।
अब खेल प्रसङ्ग। ACC under 19 Asia cup क्रिकेटमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। संयुक्त अरब इमिरेट्स युएईको दुबई स्थित आईसीसी एकाडेमी ओभल 2 मैदानमा नेपाल अफगानिस्तानसँग 73 रनले पराजित भएको हो। जितका लागि 262 रनको लक्ष्य पछ्याएको नेपाल 40.1 ओभरमा अल आउट हुँदै 188 रनमा समेट्यो। नेपालका लागि अर्जुन कुमारले 108 बलमा 13 चौका सहित 91 रन जोडे पनि जितका लागि पर्याप्त भएन। उनी बाहेक अन्य ब्याटरले राम्रो स्कोर जोड्न सकेनन्। यो सँगै अर्जुनले अन्डर 19 क्रिकेटमा श्रीलङ्का विरुद्ध खेलमा दिपेन्द्र सिंह ऐरीको नाममा रहेको 90 रनको कीर्तिमान तोडेका छन्। यस्तै कप्तान देव खनाल 24, गुलसन झा 17, दीपक बोहरा 15 रनमा आउट भए। अफगानिस्तानका फरिदुन दावुद दजाई र नसीर खानले समान 3 तथा मोहम्मद युनिस जदरानले 2 विकेट लिए। त्यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिलो ब्याटिङ गरेको अफगानिस्तानले 49.3 ओभरमा अल आउट हुँदै 261 रन बनाएको थियो। अफगानिस्तानका जामसेद जदरानले 106 रनको शतकीय इनिङ्स खेले। यसअघि नेपाल पहिलो खेलमा पाकिस्तानसँग 7 विकेटले पराजित भएको थियो। अब नेपालले अन्तिम खेलमा पर्सि मंगलबार इन्डियासँग प्रतिस्पर्धा गर्नेछ।
र नेपाल सुपर लिग फुटबलमा ललितपुर सिटी एफसी शीर्ष स्थानमा उक्लिएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा चितवन एफसीलाई 3-1 गोल अन्तरले पराजित गर्दै ललितपुर सिटी शीर्ष स्थानमा पुगेको हो। 1-0 गोल अन्तरले पहिलो हाफ सकिएको खेलमा ललितपुरले दोस्रो हाफमा 2 गोल थपेको हो। ललितपुरको जितमा पापा इबु केबेले 19औं मिनटमा गोल गर्दै अग्रता दिलाएका थिए। त्यस्तै 57 मिनटमा विवेक पौडेलले गोल गर्दै ललितपुरको अग्रता दोब्बर बनाएका हुन्। तर 89औं मिनटमा चितवनका लागि रफिक्यू अमिनुले गोल गर्दै ललितपुरको अग्रता 2-1 अन्तरमा झारे पनि जितका लागि पर्याप्त भने हुन सकेन। दोस्रो हाफमा थप गरिएको अतिरिक्त समयमा ललितपुरले पाएको पेनाल्टीलाई पापा इबुले गोलमा परिणत गर्दै जित दिलाएका हुन्। जितसँगै ललितपुरले जारी सिजनको 5 खेलबाट 9 अङ्कसहित शीर्ष स्थान हासिल गर्दा चितवन समान खेलबाट 5 अङ्कसहित छैठौं स्थानमा पुगेको छ। हवस् त यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीहरूसहित साथी असीम र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।